उर्मिला।
हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो आजको भ्लगमा। चाहिँ आज चाहिँ मैले किन भ्लग धेरै दिनपछि भ्लग किन गरेँ भन्नुहोला हजुर। आज चाहिँ मेरो अब त्यस्तै हो, मान्छेको मुड पनि चल्दैन रहेछ गाइज, त्यसैले हजुरहरूको माया साथ सपोर्टले अलिकति कम भयो, त्यसैले मलाई चाहिँ हल्का बनाउने मुड पनि चल्दैन। आज चाहिँ मैले भिडियो बनाएको छु गाइज, त्यही हो। आज चाहिँ मेरो बिहानीको सुरुवातबाटै चलिरहेको छु। बिहान यस्तो मेरो भेडालाई यसो बानौँ भनी ल्याएको त उसको चाहिँ हिलो लागेर यस्तो फोहोर भएको। अनि फोहोर बनाउनु भन्दा त यसलाई नुहाइदिनु पर्यो भनेर मैले सोचिरहेको थिएँ। त्यसपछि मैले नुहाइदिएँ उसलाई। नुहाइ धुवाइ कार्यक्रम गर्दा साबुन साबुन लगाएर उसलाई चिटिक्कको बनाउँछु भनेको त उसको हल्का मैल चाहिँ जाँदैन रहेछ गाइज। हल्का फोहोर लागेको वाला, हिलो लागेको वाला त्यो कालो कालो कालै छ त गाइज, के हो त्यस्तो? यो चाहिँ नजाने भयो, मैले जति साबुन लगाउँदा पनि नजाने भयो। अनि मेरो मिलमा चाहिँ दुईटा बोकाहरूको चर्चीकला यस्तो छ कि उहाँ चाहिँ धुलो खानको लागि कसिराखेका छन्। धुलो खानको लागि यतिसम्म पनि गर्छन् यी भेडाहरू बाख्राहरू, अब के गर्ने। त्यसपछि मैले चाहिँ नुहाइदिएँ उसको चाहिँ हल्का फोहोर फोहोरै नै थिए।
साथीहरू, मैले चाहिँ भेडा दुहिसकेँ अनि अहिले चाहिँ ऊ चर्न लाग्छ कि।
अनि माथि चाहिँ हल्का सेतो भयो, कत्रा खतरा भयो भेडा चाहिँ।
अनि यहाँनिर कालो चाहिँ यस्तै हो गाइज, कालो चाहिँ नजाने भयो जति धुँदा पनि।
अनि मलाई चाहिँ अब कालो लागेको वाला त्यो नजाने रहेछ।
अनि यो चाहिँ भेडा अहिले यस्तो भयो कस्तो यस्तो भयो साथीहरू।
अनि के गर्नु, यस्तै छ मौसम। अहिले चाहिँ हल्का पानी बिग्रिएको हुनाले मैले चाहिँ यस्तो खुएँ।
यो चाहिँ हाम्रो बोके, ओ बोके दाइ, ओ बोके दाइ, उता एउटा तल छ बाख्रो बानेको छ गाइज, त्यही भएर ऊ चाहिँ गयो फट्ट खालेर।
अनि एउटा बाख्रो, दुईटा बोका, एउटा भेडो छ हाम्रो होइन साथीहरू, त्यही हो। त्यसपछि अब यसो न मेरो बहिनीले चाहिँ खुट्टामा यसरी ढुङ्गाले हानिदिएर उसलाई चाहिँ अब के भन्ने त, ऊ पागललाई त अब के पनि भन्न सक्दिनँ म चाहिँ। ऊ चाहिँ अब त्यस्तै छ कि हल्का नक्कली नक्कली छ, अब नक्कली बाली नक्कली टाइप बाली छ। अनि त्यही हो साथीहरू, मेरो होम चाहिँ यही हो। तपाईँहरूलाई मेरो होम पनि देखाइदिएँ होइन साथीहरू। मेरो भेडा चाहिँ कति राम्रोसँग चरिरहेको थियो कि ऊ चाहिँ अब भोक लाग्यो हुँदो होला, बिहान बिहानै उसले चाहिँ चरिरहेको थियो। अनि त्यसपछि म चाहिँ यसो घरतिर लागेको त म चाहिँ पिँडो पकाउन लगाएको थिएँ, पिँडो पकाउन लगाएको थिएँ। अनि त्यसपछि मैले चाहिँ अब यता दोकान जाँदा चाहिँ भैया त कुर्सीमा ढलिरहेको थियो कि अब त्यसलाई उठाउनु पनि पऱ्यो, उठ्न सक्दैन। अब त्यस्तै हो सबैको पात, यस्तो पनि हुन्छ भन्ने हो क्या। अब चाहिँ ऊ चाहिँ अब त्यसरी बस्छ, अब के गर्ने होइन। अनि त्यसपछि मैले चाहिँ यसो पिँडो सिँडो पकाउनु भित्र यस्तो धुकाल थियो कि अब आगो बाल्दा त धुकाल हुने नै भइहाल्यो। यस्तो धुकालले कालो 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 भइरहेको थियो कि हाम्रो भान्साकोठा चाहिँ धुकालले अब कालो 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 त हुने भयो त, आगो बालेपछि धुकाल धेरै हुन्छ गाइस। त्यसैले मेरो चाहिँ त्यस कालो कालो न कालो भइरहेको थियो भान्साकोठा पनि। अब के गर्ने साथीहरू, त्यही हो। बङ्गुलाई अब
तपाईँलाई एउटा सरप्राइज छ, के सरप्राइज? चिया सरप्राइज। मैले चाहिँ उता तल बाख्रा बान्नलाई गएको थिएँ कि घाँस हाल्नलाई, अनि त्यहाँ गडा चाहिँ च्याउ रहेछ क्या। चाहिँ ट्र्याक्टर आएर यस्तो आवाज बन्द गरिदिएर आएको छु। आँसु झार्दो रहेछ। अब चाहिँ यहाँ च्याउको यति मोटो पिण्डो छ गाइस, यति मोटो पिण्डो छ, टाउको चाहिँ हल्का हल्का सानकै छ, हेर्नुहोस् गाइस। अब खानुपर्ने हुन्छ, अर्को चाहिँ सानो छ, त्यही भएर मैले ल्याएन गाइस। अब चाहिँ खानासाना खानुपर्ने हुन्छ गाइस, त्यही भएर।
सो साथीहरू, म चाहिँ अहिले बङ्गुरलाई पिँडो कुटिरहेको छु मिलमा होइन।
ओ साथी
बङ्गुरलाई बङ्गुर पालेर मात्रै त भएन, बङ्गुरलाई पिँडो पनि कुट्नु पर्यो, पिँडो पनि पकाउनु पर्यो गाइस।
अझ पखाल।
त्यही हो, म चाहिँ अहिले पिँडो कुटिरहेको छु। बिहान चाहिँ मैले पिँडो पकाएको थिइनँ नि त, किनभने पिँडै थिएन, म कसरी पकाउने। अहिले चाहिँ अनि बत्ती आए, मैले चाहिँ पिनिदिएँ पिँडो। पिँडो पिन्दै पकाउँदै गर्नुपर्ने भयो मैले चाहिँ। अनि पिँडो कुटेर म चाहिँ त्यसपछि पकाउनु पर्ने हुन्छ, त्यसपछि बङ्गुरलाई खुवाउनु पर्ने हुन्छ। अनि दिउँसो चाहिँ घाँस सास काटेर हालेपछि उसलाई पिँडो चाहिँ साँझ दिनुपर्ने हुन्छ कि। त्यसपछि चाहिँ हाम्रो मिल हो यो गाइस, त्यही हो। धान कुट्ने चाहिँ बिग्रिएछ कि अब चाहिँ पिसाउने मात्र छ, धान कुट्ने चाहिँ बिग्रेको छ, त्यसैले पिसाइ मात्रै रहेछौँ हामी चाहिँ आजकल। अब त्यो साथीहरू के गर्ने, यस्तै छ गाउँघरको हालत। अनि मेरो बहिनीको चाहिँ चर्चिकला यस्तो छ गाइस, उसले चाहिँ नाच्दै गाउँदै खाटमा पल्टिँदै गर्दा उसले चाहिँ बिस्तारा यस्तो डामाडोल भरदगुल बनाइदिएछ। अब के गर्ने, उसले चाहिँ नुहाएर ऊ चाहिँ मोबाइल हेरिरहेको थियो कि, अनि मैले चुनेर भिडियो बनाउँछु ले भनेको चाहिँ ऊ चाहिँ पागल जस्तै भइरहेको थियो। के गर्नु यस्तो अवस्था बनाइदिन्छ उसले। मैले चाहिँ घाँस काट्न गएको बेलामा मौरा झिमुराले चिलेर हात यत्रो बिनाको मोटो मोटो बनाइदियो गाइस। अनि के गर्ने त? अनि म चाहिँ आज केही पनि काम गरिसक्नेवाला त खासै छैन, त्यही पनि मैले चाहिँ सक्दो नसक्दो मैले चाहिँ पिरो कुटेँ गाइस। अनि त्यसलाई पिरो कुटिसकेपछि फाइनल्ली पिरो बनिसकेको छ। त्यसपछि अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी नास्ता खानतिर। त्यसपछि चाहिँ नास्ता पकाउँदैछौँ हामी पकौडा। आज चाहिँ हाम्रो पकौडा नास्ता बन्दैछ गाइस। आलु अनि प्याज चना हालेर म चाहिँ आज पकौडा बनाउँदैछु।
यस्ता पकौडा है,
यस्तो मिठो पकौडा बनाउँछु,
यस्ता पकौडा बन्त्राए आमा घरमा।
यस्तो मिठो पकौडा बनाउँछु मेरो बहिनी चाहिँ। ऊ त मलाई खान मन छैन भनेको के के गाली गरिरहेको थियो कि।
यता देख त टाउको,
अनि मैले चाहिँ
हजुर भन्नुहोस्,
यता हेर गाइस, हाम्री दिदी पकौडा बन्नु लागेको छ है।
पकौडा बनाउँदैछु साथीहरू, त्यही हो।
तपाईँलाई पकौडा खान मन लागिरहेछ?
खान मन लागिरहेछ, यता आउनुहोस् है गाइस। हामी त पकौडा बनाउन लागेको छौँ। दिदी यता प्याज काटिरहेछ, यता हेरेको छ। यताबाट सबै घर देखिन्छ कि गाइस, टाढाबाट। कस्तो भएको छ गाइस हेर। नजिकबाट नाफा देखिन्छ गाइस हेर। एक म हुँ गाइस, म त यिनको भिडियो बनाइदिएर छु।
के भयो? कति बजा खुर्सानी हाल्नु भन्नु?
एक हाले आमा खायो र खाँदुन् नै के भिडियो सिडियो बनाइदिनु नै।
ए पर ऊ
खुर्सानी सुर्सानी के नहाल, पिरो त खाँदैन, नहाल नहाल,
नबाल
यति हाल्ने
आँसु खाँदैन छ, धेरै नहाल्ने त खुर्सानी।
क्याटिप्ते
के चाहिँ। हेलो साथीहरू, अहिले चाहिँ मेरो पकौडा बन्दैछ होइन। यो कस्तो पकौडा बन्दैछ मलाई पनि थाहा छैन, कस्तो भइरहेको, कस्तो भयो भने त
मिठो हुँदैन होला,
हुँदैन होला।
मस्त मस्त हाल्छु
ओ के गरेर आएको साथीहरू? मेरो पकौडा बन्दैछ कि हल्का अँध्यारो अँध्यारो भइरहेको छ, उज्यालो छैन नि त अहिले खासै। यो चाहिँ धुलो आलुको पकौडा हो,
गाइस। म पाकेको
पाकिरहेछ गाइस। त्यही हो, अब हामी चाहिँ तपाईँहरूलाई पकाइसकेपछि देखाउँछौँ। अहिले चाहिँ यति नै छ होइन,
हेलो गाइस, म पाकेको देखाइरहेको छु गाइस।
ऊ चाहिँ खाँदैछ। त्यही हो साथीहरू, अहिले भेट्छौँ है त। हेलो साथीहरू, अब चाहिँ हाम्रो पकौडा सबै फाइनल बनिसकेको छ। हेर्नुहोस् यति हो, त्यहाँ छ, हेर्नुहोस् हेर्नुहोस् त, यस्तो हुन्छ कि आलुको पकौडा चाहिँ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। आज चाहिँ मेरो हात हेर्नुहोस् न भाइ, कस्तो भइरहेको छ आशा भन्दा आफै बिचमा कति पातलो भइरहेको। त्यही हो साथीहरू, अब चाहिँ हाम्रो पकौडा बनिसकेको छ फाइनल्ली। अनि हामी चाहिँ खानुपर्ने हुन्छ। त्यही हो साथीहरू, हेर्नुहोस्।
कति बेला?
खै त्यही हो साथीहरू, अब चाहिँ हामी पछिबाट भेटौँला। आज चाहिँ रामारोसनमा कस्तो मौसम छ तपाईँहरू हेर्न चाहनुहुन्छ? यस्तो छ, पानी परिरहेछ अहिले चाहिँ, हल्का हल्का बिदो भइरहेछ, छिम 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 छिम। यो चाहिँ यस्तो छ आज रामारोसनको मौसम। घर अगाडि यस्तो छ, अनि के गर्ने, बेहाल छ नि।
उठ उर्मिला, अब उठ्नु पर्छ, गाउँ ठाउँ डुलेर अनि जुट्नु पर्छ। उँभो उँभो उकालो पुगिसके साथी, कुकुर पनि भुक्न थाल्यो सुन माथि माथि। कछुवा झैँ हिँडे पनि यताउति हेर्दा, खुरु खुरु जानु कोरी बाटी चिटिक्क, पेन्सिल टुट्यो फिटिक्क, सानी टिकी लगाए पनि गएकी सानी सानी नानी कापी चेक्ने बानी। इजा र इरा साथी साथी हुन्। इजाले इनारबाट पानी निकालिन्। इजाले लुगा धोइन्। इराले कपडा सुकाइन्। इजाको कपडा रातो थियो। इजाको कपडा पहेँलो थियो। कपडा सुकाएर उनीहरू पढ्न थाले। इजाले कविता सुनाइन्। इराले कथा सुनाइन्। दुवै शनिबार बिताए।
मोबाइलमा हेर न।
मार है केटीलाई।
मिल्का होला बिरिङ्गा छोरा अब।
ए भयो।
ढडाउने भइगयो बिरिया छोरो मऱ्यो है गर। मान्छेहरूको राशि बढी गयो।
ह्याप्पी होली
तुलसीराज पनि देखिँदैन।
बस अब अगाडि आउने।
हातले
ह्याप्पी बर्थडे टु you भन्दाखेरि
तिमी
निकालिदियो।
काट्ने।
लगाऊ, केक सेक खाऊ।
टीका लगाइसकेपछि होला नि।